यहाँ चाहिँ 200-300 कम्पनी होला यार केटा, कसम भने ठुलो एरिया पनि कम्पनी एरिया मात्रै, म्यानुफ्याक्चर कम्पनी मात्रै एकदम एरिया हो क्या हाम्रो एरिया भनेको। यो सबै म्यानुफ्याक्चर कम्पनी मात्रै हो। हेर्नु न कम्पनी कम्पनी छ क्या हाम्रो। अनि हेर्नु न यो कम्पनीमा टक्क यहाँ हेर्नु, यो फलामहरू यसो यो के के जोडेर के के बनाउँदो रहेछ हेर्नु। एकदम चिसो बढिसकेको साथीहरू है, कोरियामा चाहिँ लास्टै चिसो, तर म कसम मुखले च्याप्यो। Hello everyone, back to my YouTube channel. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू म चाहिँ आज छुमालको दिनमा चट्ट लाएर है, अनि म चाहिँ अहिले छु कम्पनीको वरिपरि, मेरो कम्पनी वरिपरि देख्न सक्नुहुन्छ, मेरो कम्पनी वरिपरि चाहिँ यस्तो रहेको छ। र म चाहिँ अहिले टक्क लाएर यस्तो पारामा है अनि हिँड्दैछु। र साथीहरू अनि देख्न सक्नुहुन्छ मेरो कारहरू टक्क मैले यहाँ पार्किङ गरेर आएको छु। अनि मैले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो चर्याप्प भ्लगमा है। सबैजनाले चाहिँ एकदम माया गरिदिनु होला। अनि मेरो लुक्स हेर्नु न, आजको लुक्स चाहिँ मेरो बबाल छ जस्तो छ होइन। अनि जे जस्तो भए पनि यो चस्मा चाहिँ दाइको हो है, दाइको हो। अनि अस्ति एकचोटि घुम्न गएको बेला मेरो चस्मा होइन क्या यो, फेरि हेर्नु न यो चस्मा फेरि मलाई चाहिँ लास्टै मन पऱ्यो क्या, यसो अलिकति स्टाइलिसवाला छ नि त होइन। के अरे दाइसँग घुम्न जाँदाखेरि दाइको चाहिँ यसो मसँग थियो, अनि दाइले नदिइकन मैले चाहिँ मेरै रुममा थियो क्या, अनि त्यही भएर चाहिँ अनि आज फेरि युज गरिदिएको। अनि यसो अनि आज त क्याप पनि यसो लगाएर आइदिएको नि त होइन, क्याप पनि लगाइदिएर आइदिएको। अनि साथीहरू कोरियामा चाहिँ आज यस्तो चिसो छ, यस्तो चिसो छ है। अनि मौसम हेर्नु न, मौसम पनि घाम पनि लगाएको छैन र है। अनि देख्न सक्नुहुन्छ मेरो कम्पनी वरिपरि चाहिँ यस्तो छ र आज एकदम चिसो छ आज त है। यो चिसोमा होइन टक्क लाएर आगो तापेर है, अनि टक्क लाएर है, अनि त्यो हुन्छ नि साथीहरू बसेर टक्क केही खानेकुराहरू आगो ताप्दै खाँदै है, त्यो चाहिँ एकदम बवाल रमाइलो मजा चाहिँ हो क्या त्यो चाहिँ है। अनि के भन्नु कोरियामा त है आगो ताप्नु त त्यस्तै हो है, रुममा बस्यो सुत्यो उठ्यो रुममा बस्यो है, त्यो मात्रै हो। अनि मलाई पनि होइन रुममा बस्दा बस्दा वाक्क लागेपछि म पनि अनि यसो अब बाहिरतिर निस्किन्छु, अनि माइन्ड फ्रेस पनि हुन्छ भनेर चाहिँ निस्केको। अनि मेरो रुम पार्टनर अनि अरू केटाहरू चाहिँ टक्क रुममै बसिरहेको छ, मोबाइल हेरेको छ। कति हेर्नु क्या मोबाइल पनि, हेर्दा हेर्दा कसम यो आँखा खस्ला जस्तो भइसक्यो भने कति हेर्नु हौ। मोबाइलले गर्दाखेरि कम्ता असर गर्छ। आमामामा, त्यो नानाभतिको साला साथीले पठाएको रिल हेऱ्यो, साला त्यो अर्कोले पठाएको रिल हेऱ्यो, अनि फेरि है मेरोमा त आमामामा जसले पनि यसो लाइक कमेन्ट गरिदियो भनेर साला सेयर गरेको गरे क्या। अनि तिनीहरूलाई चाहिँ म यस्तो रिस उठ्छ है, म त्यस्तोलाई त बलकै गरिदिउँ जस्तो लाग्छ क्या होइन। अब मेरो टिकटकमा जस्तो रेगुलर आउने भिडियोमा त म लाइक कमेन्ट गरेकै हुन्छ होइन, तर साला त्यो सेयर गरेर नानापाती साला त्यो लाइक गर्दे कमेन्ट गर्दे भनेर भन्छ नि, त्यस्तो मान्छेलाई त कसम ल्वामा ल्वामा हान्न मन लाग्छ होइन। कोरियामा चाहिँ अब चाहिँ एकदम चिसो चिसो हुन लागिसक्यो र एकदम चिसो बढिसकेको साथीहरू है। कोरियामा चाहिँ लास्टै चिसो, तर म कसम मुखले च्याप्यो। त्यो केटा सुन्न ओइ, अनि तिमीहरू पनि कोरिया आउनको लागि यस्तो है, नेपालमा चाहिँ अहिले इक्जाम दिँदै होला क्या। अनि केटाहरू कतिजना चाहिँ, तर साथीहरू तपाईँहरू चाहिँ यदि होइन कोरियन भाषा पढ्दै हुनुहुन्छ भने अनि कोरियाको लागि मात्रै भनेर चाहिँ नबस्नु क्या होइन। कोरिया आउने चाहिँ 100% ग्यारेन्टी छैन होइन। त्यो भएर चाहिँ साथीहरू एकदम कोरियन भाषा पढे सँगसँगै अरू यस्ता कुराहरू पनि गर्नुहोस् है, पढाइ चाहिँ चटक्कै नछोड्नु होला। किनभने म पनि हिजोको दिनमा होइन कोरिया आउनु जान्छु भनेर चाहिँ म पनि हुन्छ नि ब्याचलर जोइन गरेको मान्छे पनि इक्जाम नदिइकन बस्यो र इक्जाम नदिएर होइन म कोरियन भाषा मात्रै फोकस गरेँ क्या, अनि कोरियामा गइहाल्छु। धन्न अहिले म त ल पास भयो र कोरिया पनि आयो है टाइममा। अनि यदि नआएको भए चाहिँ के हुन्थ्यो होला क्या मेरो हालत अहिले होइन। त्यो भएर साथीहरू यदि तपाईँहरू पनि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने है अनि एकदम ख्याल चाहिँ गर्नु होला। अनि कोरिया चाहिँ 100% जान्छु भन्ने पनि छैन, त्यो भएर चाहिँ एक्स्ट्रा केही अरू कुराहरू पनि सिक्नु होला। अनि पढाइ चाहिँ बिल्कुल नछोड्नु होला साथीहरू, एकदम घाटा लाग्छ है। अनि त्यही हो साथीहरू, अब कोरिया यदि आउन लाग्नु भएको छ र कोरियन भाषा पढ्दै हुनुहुन्छ र पढ्न सुरु गर्ने सोचमा हुनुहुन्छ भने कोरिया आउनुहोस् है साथीहरू। ढिलो चाँडो हो, एकचोटि नभए एकचोटि त कोरिया आइन्छ होइन। अब त्यही हो, एउटा माइन्ड मेकअप चाहिँ के गराउनु भनेपछि म जसो तसो जति वर्ष लागोस् तर कोरिया चाहिँ जान्छु होइन अनि भनेर चाहिँ लाग्नु क्या होइन। ए के हुने हो कसो हुने हो त्यसरी दोधार मन चाहिँ नगराउनु होला। र एउटा हुन्छ नि आफूले चाहिँ एउटा धैर्यता मेहनत गऱ्यो भने अवश्य कोरिया चाहिँ आउन सकिन्छ। अनि हामी जस्तो मान्छे छ नि जो मिडल क्लास फ्यामिलीको मान्छे, कोरिया चाहिँ कस्तो कस्तो मान्छे चाहिँ आउन सक्छ भन्दाखेरि कस्तो मान्छेलाई चाहिँ राम्रो छ भन्दाखेरि होइन, जो मिडल क्लास अलिकति हुन्छ नि अलिकति दुःख पाएको परिवारमा चाहिँ हुर्केको मान्छे छ भने त्यस्तो मान्छेले चाहिँ कोरिया एकदम त्यो मान्छेलाई चाहिँ बेस्ट चाहिँ हुन्छ क्या होइन। त्यस्तो मान्छे चाहिँ कोरियामा आएर टिक्न सक्छ होइन। अब त्यो सबै मान्छे चाहिँ कोरिया आएर टिक्न सक्छ र गर्न सक्छ भन्न सकिन्न है, किनभने अब यहाँ चाहिँ एकदम काम गर्न पर्छ है। अब दिनमा है 8 देखि 12, 14, 15 घन्टा चाहिँ काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अब सबै मान्छे चाहिँ योमा चाहिँ एडजस्ट हुन सक्छ भन्ने त होइन है। अनि जे होस् म जस्तो फ्यामिलीमा हुर्केको मान्छेले चाहिँ एकदम डिजर्भ गर्न सक्छ है साथीहरू। त्यही भएर तपाईँहरू पनि यदि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने है अनि मजाले राम्रोसँग पढ्नुहोस् र कोरिया आउनुहोस्। जति सक्दो जति वर्ष लाग्छ, दसैँ वर्ष किन नलागोस् तर कोरिया चाहिँ आउनुपर्छ क्या होइन। कोरिया आएर चट्ट लाएर होइन अनि महिनाको 3 लाख छाप्दाखेरि त आम्मा कसम है, महिनामा होइन नेपालमा हुँदाखेरि साला त्यो 10-12 हजार कमाउने मान्छेले यहाँ आएर साला लाखौँ कमाउँदाखेरिको त्यो खुसी है छुट्टै हुन्छ साथीहरू। कोरिया आएर मम्मीलाई चाहिँ त्यसरी आफ्नो कमाइ हुन्छ नि जिन्दगीको फर्स्ट कमाइ दिँदाखेरि साथीहरू खुसी चाहिँ छुट्टै लाग्छ क्या होइन। तर कोरिया आउनुहोस् साथीहरू होइन, सबैजना आउनुहोस् कोरियामा। हामी जस्तो मान्छेको लागि चाहिँ भविष्य एकदम छ क्या साथीहरू होइन। कोरिया आउनको लागि चाहिँ कतिजनाले मन दोधार बनाएको हुन्छ क्या, हामी चाहिँ कोरिया आउनको लागि चाहिँ मेनुमा आउने कि एग्रीमा आउने भनेर चाहिँ एकदम दोधारमा हुन्छ मान्छेहरू है। अनि त्यसको लागि चाहिँ अब म त अब के भनौँ है, यहीमा नै आउनुपर्छ भन्ने छैन, तर म्यानुफ्याक्चरमा सक्दो म्यानुफ्याक्चरमा आयो भने चाहिँ एकदम राम्रो छ, किनभने ओटीसोटी हुन्छ, यसो पैसा छ, अलि कमाइ चाहिँ बढी हुन्छ क्या म्यानुफ्याक्चरमा। अनि एग्रीमा त अब त्यही त हो, बेसिक बेसिक थाप्ने हो होइन। अब अलिकति ओटी भए पनि होइन त्यति साह्रो चाहिँ हुँदैन क्या कमाइ, तर म्यानुफ्याक्चरमा चाहिँ एकदम राम्रो छ है। अनि एग्रिकल्चरमा हुन त अब यो हाम्रो एरियामा चाहिँ खासै एग्रिकल्चर छैन, जता हेऱ्यो म्यानुफ्याक्चरको कम्पनी मात्रै छ, देख्न सक्नुहुन्छ। पुरै कम्पनी एरिया हो क्या हाम्रो एरिया भनेको, यो सबै म्यानुफ्याक्चर कम्पनी मात्रै हो। हेर्नु न कम्पनी कम्पनी छ क्या हाम्रो। अनि हेर्नु न यो कम्पनीमा टक्क यहाँ हेर्नु, यो फलामहरू यसो यो के के जोडेर के के बनाउँदो रहेछ हेर्नु। यी काम गर्ने भनेको यस्तै यस्तै हो क्या। अनि यो चाहिँ जोड्ने है, वेल्डिङ सोल्डिङ गर्ने, अनि छिके छाले चाहिँ टक्क उठाउँछ यसलाई। अनि कतिजनाले चाहिँ सोध्छ है, अनि तिमीले चाहिँ काम चाहिँ के गर्छौ हो बुढो है, महिनाको त्यत्रो थाप्दो रहेछ है, 2-3 लाख छाप्ने मान्छेले चाहिँ काम चाहिँ के गर्छ है गोर्खे भनेर सोध्छ क्या मलाई कतिजनाले। अनि म चाहिँ गोर्खे हो है, मेरो कम्पनीमा पनि पाइपहरू बन्छ है। अनि जुन त्यो हुन्छ नि हाम्रो कस्तो पाइप भनिदिउँ है केटा, यहाँ तिमीहरूलाई देखाउन पनि यहाँ ठ्याक्कै देखिनँ है। अनि जे होस् यस्तै यस्तै भनौँ न, यस्तै यस्तै गोलो पाइप हुन्छ केटा है हाम्रो कम्पनीमा, यस्तै यस्तै साइजको हुन्छ क्या। अनि यो सानो ठुलो सबै गरेर साइज साइजको पाइपहरू आउँछ। अनि त्यो पाइपलाई चाहिँ हामीले चाहिँ आएको पाइपलाई चाहिँ सुरुमा जस्तो हुन्छ नि, कोही चाहिँ खियासिया लागेको हुन्छ, कालो कालो हुन्छ, त्यो आगोमा डढाएर हो कि कस्तो कस्तो भएर आउँछ क्या, त्यसलाई चाहिँ सुरुमा पोखालिन्छ केटा हो है हाम्रो कम्पनीमा। पोखालिसकेपछि अनि इन्बाल भन्ने हुन्छ, इन्बालमा चाहिँ साइज निकाल्नुपर्छ क्या पाइपहरूको, जस्तो उताबाट जतिको अर्डर भएको छ त्यही अनुसारको साइज निकाल्ने। त्यसपछि खेउजङ भन्ने हुन्छ, खेउजङमा चाहिँ त्यो अब साइजमा निकालेको पाइप कोही बाङ्गो हुन्छ, कोही अब गोलो पनि हुँदैन नि त, त्यसलाई चाहिँ अब यदि अब बाङ्गो छ भने सिधा बनाउने र चेप्टो छ भने चाहिँ गोलो बनाउने चाहिँ त्यो गरिन्छ। त्यसपछि अनि त्यो पाइपको चाहिँ मेडिकल हुन्छ क्या केटा, मेडिकल एक्सरे हुन्छ सबै है। त्यसपछि छलदान भनेको काट्ने हुन्छ। त्यसपछि अनि फोजाङ गरेर त्यसरी चाहिँ अब यहाँबाट चाहिँ यो सबै विदेशतिर जान्छ नि त केटा, जापान अनि अमेरिका है, भियतनाम, त्यसै फिलिपिनतिर, यो विदेशतिर धेरै जान्छ केटा हाम्रो कम्पनीको पाइप। अनि यो कम्पनीको पाइप चाहिँ केमा चाहिँ युज हुन्छ भन्ने लाग्छ होला है। अनि हाम्रो कम्पनीको पाइप चाहिँ त्यो ठ्याक्कै होइन गाडीहरूको इन्जिनमा चाहिँ युज हुन्छ अरे है। अनि त्यो सुरुमा अब हाम्रोबाट चाहिँ अब यस्तै खालको पाइपहरू जाने हो है, यस्तै भएर जान्छ। तर अब उता गएर के के प्रोसेस होला नि त होइन, कुनै ठाउँमा केही बन्ला, कुनै ठाउँमा केही बन्ला होइन, त्यसरी चाहिँ अनि गाडीको इन्जिनहरूमा चाहिँ युज हुन्छ अरे मैले सुनेको है, दाइलाई सोधेको थिएँ क्या मैले। र त्यस्तो साह्रै गाह्रो काम पनि होइन र धेरै सजिलो पनि होइन। तर अब केटा यदि पाइप बिच्क्यो भने त फेरि सकिन्छ नि केटा, अनि अलिकति डेन्जर भनेको त्यही हो। अब मान्छेले त हुन त उठाउनु पर्दैन, तर त्यो अब बाइचान्स पाइपहरू खसेर चाहिँ चोट लाग्न सक्छ भन्ने मात्रै हो। कम्पनी चाहिँ आज पनि ड्युटी लास्टै चलिरहेको है, यो कम्पनीमा लास्टै चलिरहेको क्या, अहिले पनि ड्युटी मजाले है काम चलिरहेको छ। तर केटा हो है, हाम्रो कम्पनीमा चाहिँ काम अहिले खासै छैन क्या, हाम्रो कम्पनी चाहिँ सुकिसक्यो केटा हो है। अनि अझै पनि हाम्रो कम्पनीमा चाहिँ दुईजना गोर्खे चाहिँ आउँदैछ है, एकजना आइसकेको छ र एकजना अब आज आउने रे है। अनि गोर्खेहरू अझ आउँदैछन्, तर कम्पनीमा काम छैन, एकदम गाह्रो भइसक्यो केटा हो है, काम नपाएर कम्पनीमा। अनि यस्तै छ हलिचली हाम्रो कोरियाको है। अनि के गर्नु र, काम छैन, तर पनि मान्छे खै के सोचेको छ साउले मलाई पनि थाहा छैन। अब कम्पनीमा काम नहुँदा पनि है मान्छेहरू चाहिँ ल्याउन छोडेको चाहिँ छैन क्या होइन। हेर्न केटा यहाँ यो कम्पनी लास्टै चल्दो रहेछ यार है, यो कम्पनी मलाई काम दिए पनि हुन्थ्यो नि यार है, यो कम्पनी चाहिँ लास्टै चल्दो रहेछ क्या। अनि हेर्नु न यो कम्पनीमा खै यो गाडीको सामान जस्तो छ होइन, यस्तो सामानहरू बन्दो रहेछ, देख्न सक्नुहुन्छ है। अनि यस्तो काम चल्ने भनेको यो कम्पनीमा होइन लास्टै काम चल्दो रहेछ क्या। आमा त्यो कुकुरले धन्नै मलाई त तर्साइदिइहाल्छ नि फेरि। हेर्नु न कोरियामा फेरि यो कुकुरहरू पनि के साह्रो जाति विधि पालेको हौ। हेर्नु न एउटा कम्पनी एउटा कुकुर पालेकै हुन्छ, हाम्रो कम्पनी दुईवटा छ क्या, भोटेले दुई दुईवटा पालेको छ। कामेर कस्तो गरे ऊ माया मान्नको छ मेरो। हेर्नु कस्तो क्युट कुकुर छ यार। अनि मलाई बोलाउँदैछ केटोले, यहाँ आइज यही भनेर बोलाउँदैछ, तर बाबु म आउँछु पछि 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 आउँछु ल, अहिले तिमी त्यहाँ एक्लै बस न, पछि पछि खेल्ने ल पछि, हस् बाई बाई बाई। केटा के गर्नु है, मेरो साथीहरू यस्तै हो क्या, मेरो त कुकुरहरू साथीहरू है। म त खै किन हो आजकल त म जनावरको चाहिँ सङ्गत गर्न थालेको छ है। तर यो कम्पनी चाहिँ लास्टै चल्ने हौ, कम्पनी के साह्रो चलेका छन् है। कोही चाहिँ यो चाहिँ थप्पर रहेछ केटा यार, कम्पनी कम्पनी हो क्या हाम्रो एरियामा होइन। यस्तो कम्पनी छ मेरो कम्पनी वरिपरि त कसम यहाँ चाहिँ 200-300 कम्पनी होला यार केटा कसम भने। ठुलो एरिया पनि कम्पनी एरिया मात्रै, म्यानुफ्याक्चर कम्पनी मात्रै एकदम धेरै धेरै छ क्या। अनि हेर्नु न यो मेरो पछाडि पनि कम्पनी हो, कम्पनी कम्पनी। त्यसपछि लाएर ओहो कति देखाऊँ हौ तपाईँहरूलाई म। हेर्नु है कम्पनी एरिया मात्रै छ। अनि हेर्नु मासाला यो कुकुरहरू चाहिँ ए भगवान् कति पालेको हो यो भोटेहरूले। यहाँ त कालो कालो डग्गी रहेछ नि त नि, कालो डग्गी केटा, कालो डग्गी को कोलाई मनपर्छ? अनि मलाई त लास्टै मनपर्छ नि। कि मास ओइ यसको गेडा त ठुलै छ त यार, चिन्दिनस् मलाई? म तेरै साथी कालिया। हेर्न आमामा जाँठो आउँदिनँ म, के साह्रो भुक्छ यार है, खामला चाहिँ गर्छ नि यार। आच्छा तेरो के मैले के खाइदिएछु र? हेर्न हेर्न भुकेको साला के के नखाइदिए जस्तो गर्छ यार, भुकेर हेर्न ऊ साला तँलाई पिट्दिउँ। आच्छा के साह्रो भुकेको हौ, के के नखाइदिए जस्तो तेरो के खाइदिएछु र है तेरो, त्यसै भुकेको छ यार। अनि तेरो त केही खाइदिएको छुइनँ नि त नि, म यत्तिकै घुमिरहेको छु मात्रै यहाँ। यसो तेरो घरमा चाहिँ कोही काम गर्नु छ भने यसो केटी मिलाइदिएन बरु मलाई। अनि त्यतै न्याङ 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 गरेको छ मुर्दार, अनि रिसै उठ्ने यार, रिस नउठाए फेरि यहाँ भनिदिएको छु कालिया। अनि मिजुलाई यस्तो गर्नुपर्छ। अनि हेर्न है म त अलि तँभन्दा अलिकति गोरो छु म चाहिँ है, अनि तर त्यसो नगर है, म भयो तँसँग बोल्दिनँ कट्टी।
अनि साथीहरू हाम्रो एरियामा कम्पनी कम्पनी है साथीहरू, म देखाउन चाहन्छु तपाईँहरूले अझै पनि हेर्नु न, ए कम्पनी साथीहरू कति छ कति क्या, हेर्नु न यो कम्पनी हो क्या सबै, यो म्यानुफ्याक्चर कम्पनी एरिया हेर्नु न, यो यति ठुलो छ है। अनि धेरै माथि माथि पनि छ क्या। अनि म यो सबै त तपाईँहरूलाई देखाउन सक्दिनँ है, अनि सके जति चाहिँ देखाउने प्रयास गर्छु र तर कम्पनी एकदम धेरै छ क्या हाम्रो एरियामा। अनि यस्तो कोही कम्पनी चाहिँ लास्ट चल्छ क्या, अनि काम यस्तो हुन्छ है गोर्खे हो। अनि त्यो कम्पनीमा त अनि सेलरी पनि 4-5 लाख हुन्छ अरे क्या। अनि हाम्रो कम्पनीमा त अहिले छैन केटा यार, बेसिक थाप्ने हो बस्ने हो है। अनि खासै हाम्रो कम्पनीमा चाहिँ काम छैन, तर हेर्ने केटा हो यो कम्पनीमा चाहिँ मासाल ठुल्ठुलो पाइपहरू के हो यो, आमामामा यत्रो यत्रो ठुल्ठुलो पाइप छ त यार, के बन्ने कम्पनी हो, केमा युज हुने पाइप हो यार। आमामा हेर्नु न यस्तो पाइपभित्र चाहिँ के हो यो त घरै बनाइदिएको त नि ढोका सोका लगाएर है। आमामा न हेर्नु त यो कम्पनीहरू चलेर लास्टै चल्यो हौ कम्पनी पनि। हेर्नु न यो के को, यो केमा युज हुने पाइप हो क्या, ड्वाङ कि ड्वाङ छ त नि आमामा न हेर्नु त। ए कोरियामा चाहिँ साथीहरू है, ए हेर्नु न, ए काम उतातिर काम लास्टै चल्यो ह, यतातिर यो कम्पनी चाहिँ ठप्प रहेछ है। अनि हेर्नु न यो चाहिँ पार्किङ हो क्या साथीहरू, यहाँ चाहिँ गाडीहरू ट्याक्कसँग पार्किङ सार्किङ गर्ने हो है, अनि चट्ट लाएर है। अनि साथीहरू एउटा कुरा भन्न मन लाग्यो क्या, अनि त्यो हुन्छ नि कुनै ठाउँतिर चाहिँ लास्टै हिउँ परेर है, हिउँ चाहिँ लास्टै परेको छ क्या कोरियामा। अनि म चाहिँ नेपालमा हुँदाखेरि पहिला सोच्थ्यो है कोरियाको चाहिँ सबै ठाउँमा हिउँ पर्छ होला भनेर सोच्थेँ, तर त्यो रहेनछ है। अनि सबै ठाउँमा चाहिँ खासै हिउँ पर्दो रहेनछ। अनि यो चाहिँ उत्तरतिर चाहिँ अलि पर्दो रहेछ, त्यो त अब जहाँ पनि हो, नेपालमा पनि हो है। तर म चाहिँ कोरियामा जहाँ पनि सबै ठाउँमा पर्छ होला सोच्थेँ क्या नेपाल हुँदाखेरि, तर रहेनछ केटा। म फेरि हिउँ नपर्ने ठाउँमा परेँ क्या केटा। अनि यस्तो हिउँमा खेल्न चाहिँ मन लागेको थियो मलाई चाहिँ, तर के गर्नु भाग्यमा लेखिनु पर्दो रहेछ केटा। अनि कति केटाहरू त अहिले हिउँमा खेलिरहेको छ साला, म त न हिउँ न केही है, एक्लै हो क्या केटा। अब यो यार कोरियामा साथीभाइ इष्टमित्र त्यो नेपालमा केटा जतिको रमाइलो हुन्छ नि कोरियामा थुक्कमा साला। नेपालमा त केटा हो अब कति रमाइलो हुन्छ नि यार है, कोरियामा त छैन के केटा, कति पनि रमाइलो भन्ने कुरा त खोइ केटा छैन, सोचे जस्तो छैन है।